नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको यस श्रृङ्खलामा हामी पूर्व उपप्रधान तथा अर्थमन्त्री नेकपा एमालेका नेता भरत मोहन अधिकारीज्यूको निवासमा आइपुगेका छौँ। उहाँसँगको राजनीतिक संवादमा केही समयपछि जोड्नेछौँ, तर त्यसभन्दा अघि उहाँको राजनीतिक समग्र जीवन यात्रा सहित तयार पारेको एउटा छोटी रिपोर्ट यहाँलाई देखाउँछौँ। नेकपा एमालेका नेता भरत मोहन अधिकारीको जन्म विक्रम सम्वत 1993 साल वैशाख 22 गते महोत्तरी जिल्लाको ब्रह्मपुरा गाउँमा भएको हो। आमाले दिनुभएको केही खर्च लिएर काठमाडौँ आउनुभएका अधिकारीले नेसनल कलेजमा अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। 2016 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापनापछि नेसनल कलेजबाट सरुवा भएर त्रिभुवन विश्वविद्यालयमा आउनुभएका अधिकारी कानूनतर्फ पनि पटना विश्वविद्यालयबाट त्रिभुवन विश्वविद्यालयमा आउनुभयो। सन् 1952 अप्रिलमा भारतको बनारसबाट भारतीय कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरी 2071 सालसम्म निरन्तर 64 वर्षसम्म कम्युनिस्ट आन्दोलनमा सक्रिय रहनुभएका अधिकारी 2014 सालमा मोरङ जिल्ला कमिटिको सदस्य, 2019 सालमा तेस्रो महाधिवेशनबाट नेपाल कम्युनिस्ट पार्टीको वैकल्पिक पोलिट ब्युरो सदस्य, नेकपा एमालेको पाँचौं महाधिवेशनबाट पार्टीको स्थायी कमिटिमा निर्वाचित भएर पार्टीभित्र विभिन्न जिम्मेवारी सम्हाल्नुभयो। पार्टीको छैठौं, सातौं र आठौं महाधिवेशनबाट लगातार स्थायी समितिमा निर्वाचित हुनुभएका अधिकारी 50 वर्षभन्दा बढी केन्द्रीय नेतृत्वमा बस्नुभयो। 2071 सालमा नेकपा एमालेको नवौं महाधिवेशनबाट पार्टीको कुनै पनि कमिटिमा भाग नलिने गरी शैक्षिक अवकाशको घोषणा गर्नुभएका अधिकारीले 3 पटक कार्यवाहक प्रधानमन्त्री, उपप्रधान, अर्थ, कानून, ऊर्जा, निर्माण तथा यातायात, सिंचाई, वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ। महात्मा गान्धी र हो ची मिन्हबाट अत्यन्तै प्रभावित अधिकारी साधारण जीवनशैली मन पराउनुहुन्छ। बाल्यकालमा गरिबीमा हुर्किनुभएका अधिकारी अहिले दम, ग्यास्ट्रिक र कब्जियतबाट पीडित हुनुहुन्छ। अधिकारीका 3 छोरी र श्रीमती हुनुहुन्छ। अधिकारीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले आफ्नो यहाँ अब अहिले झन्डै 80 वर्षको भइसक्नुभयो। आफ्नो 16 वर्षदेखिको सक्रिय राजनीतिक जीवन यात्रादेखि अहिले 80 वर्षसम्म जो तपाईँ राजनीतिसँग जोडिराख्नु भएको छ, राजनीतिमा संलग्न हुनुहुन्छ, आफ्नो राजनीतिक जीवन यात्रालाई कसरी सम्झनुहुन्छ?
मन्जुजी, तपाईँ मेरो घरमा आउनुभयो, माउन्टेन टिभीको क्रुनी लिएर आउनुभयो, त्यसलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
वास्तवमा म आज 15, 16, 20 दिनदेखि बिरामी छु।
हजुर।
8 दिन त म बडोदा हस्पिटलमा भर्नै भएँ र अहिले म 7-8 दिनदेखि चाहिँ नि घरमा बसेर औषधि गर्दैछु। तपाईँहरूको अफिसमा जब मैले फोन पाएँ, जो आजको विषय भएपछि मलाई साह्रै रुचि किन लाग्यो भने नयाँ पिँढीले कुरा थाहा पाउनु पर्यो भन्ने दृष्टिकोणबाट मैले बिरामी हुँदा पनि आफ्नो कुरा भन्ने आँट गरेको छु।
हजुर।
त्यहाँ म सुस्तरी भन्छु, त्यो कुरा भन्न चाहन्छु।
यसका लागि यहाँलाई धन्यवाद दिन पनि चाहन्छु। अस्वस्थताका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु।
अब तपाईँले राख्नुभएको कुरामा म चाहिँ नि 16 वर्षको उमेरमा भारतको कम्युनिस्ट पार्टी सन् 52मा भारतको कम्युनिस्ट पार्टीबाट सदस्यता प्राप्त गरेदेखि मेरो सुरु हुन्छ राजनीतिक जीवन।
हजुर। हजुर।
त्यहाँदेखि लिएर अहिलेसम्म भन्नुहुन्छ भने 63-64 वर्ष भयो होला। मेरो उमेर पनि अब 80 पुरा भएर आउने वैशाख 81 लाग्छु म। त मेरो आफ्नो के देखिन्छ भन्नुहुन्छ भने 2003 साल जो विराटनगरको मजदुर आन्दोलन, जो मूलत मजदुरहरूले मागको लागि लडे पनि त्यो आन्दोलन के थियो भने राणा विरोधी जनताले सडकमा आएर आन्दोलन गरेको थियो। त्यो आन्दोलनमा त म विद्यार्थी थिएँ, त मैले आफ्नो आँखाको सामने देखेँ कि मेरो दाजु मनमोहन अधिकारी आन्दोलनको नेता, बीपी कोइराला पनि हाम्रो नातदार, गिरिजाप्रसाद कोइराला हाम्रो नातदार है, उहाँहरूको नेतृत्वमा चलेको हुँदाखेरि हाम्रो परिवार तानिँदो रहेछ। त्यसकारण चाहिँ नि सामान्य विद्यार्थीलाई मलाई 5-6 क्लास पढ्थ्यो होला, भए मेरो आँखाको सामने देखेको छु। त्यहाँदेखिको अहिलेसम्मको राजनीतिलाई मैले कतिमा आफैले भाग लिएँ, कतिमा चाहिँ नि पढ्न पाएँ, सुन्न पाएँ, विवेचना गर्न पाएँ, हेर्न पाएँ। तर जे पनि तपाईँको यो गएको 6 दशकभन्दा बढीको राजनीतिलाई चाहिँ नि मैले निहालेको छु। त्यो दृष्टिकोणमा हुनुहुन्छ भने मलाई दुईवटा कुरा लागेको छ। एउटा चाहिँ नि म आफूलाई सफल पनि यसमा भन्छु, मेरो आँखाको सामने जब म बुझ्ने भइसकेको थिएँ त्यो बेला हामी त रैती थियौँ, कहाँ जनता राणाको रैती है, नागरिक होइन, प्रेस बोल्ने लेख्ने बारे कुरै आएन। हजारौँ युग जङ्गी शासन, राणा जान्थ्यो हाकिम भएर विराटनगरमा, उसले जे बोल्यो त्यो ऐन कानुन है, हुकुमी शासन चल्थ्यो। त्यस्तो अवस्थाबाट गुज्रिँदै गएर त्यसको खिलाफमा लडेको देखेँ मैले हाम्रा अग्रजहरूले है, 7 सालको क्रान्ति देखेँ। त्यहाँ मैले पनि के आफ्नो तर्फ भाग लिने मौका पाएँ। पछि 7 सालको परिवर्तन आँखाले देखियो। त्यसपछि तपाईँको आफू पनि सक्रिय राजनीतिमा लाग्दै गइयो। अनि केही त काल बहुदलको अवस्था रह्यो। मातृका बाबु विष्णुप्रसाद कोइराला उहाँको जगजगी थियो, कम्युनिस्ट पार्टी भर्खर अलि सुरु भइरहेको थियो। फेरि पञ्चायतकाल आयो 29 वर्ष। त्यो बेला म सक्रिय रूपमा जब आफ्नो पढाइ उढाइ सब छोडेर मलाई मास्को युनिभर्सिटीले, लुम्बा युनिभर्सिटीले पिएचडी गर्नलाई अरू पिएचडी गरेर बोलाएको थियो, मैले फालेँ। अनि देशमा यत्रो सङ्कट बेलामा म चाहिँ पढ्न जान्न भनेको गएँ। त्यहाँदेखि त म आफै सक्रिय बन्न लागेँ पनि। 29 वर्ष पञ्चायत खेलामा लडियो। अनि फेरि 46 आन्दोलन सफल पार्ने बनाइयो। अनि 62 आन्दोलन भन्नुहोस्, र अहिले आयो गणतन्त्र आयो, सङ्घीयता आयो, गणतन्त्र आयो, समावेशी लोकतन्त्र आयो। अब जनताले आफ्नो प्रतिनिधिबाट संविधान बनाएको संविधान पाएका छौँ। यसरी हेर्दाखेरि एउटा मानिसले आफ्नो जीवनकालमा देखेको कति कुरा आफैले गरेको, कति कुरा अरूले गरेको, आफैले देखेको यत्रो ठुलो परिवर्तन मैले देखेँ, त्यो चाहिँ एउटा चाहिँ नि सुखद पाटो पनि हो।
तपाईँले भने जस्तो 2007 सालभन्दा अगाडि विराटनगरमा आन्दोलन भइराख्दाखेरि राणाले जे बोल्यो त्यही हुकुम हुने र जनताले बोल्न नपाउने एउटा कठोर व्यवस्था र आज जसले जे पनि बोल्न पाउने एउटा खुला व्यवस्था छ। व्यवस्थामा यति धेरै परिवर्तन हुँदा पनि जनताको लाउने, खाने, बस्ने, पढ्ने, स्वास्थ्य, शिक्षा, मनोरञ्जन जस्ता आधारभूत कुरामा जनजीविकासँग जोडिएका प्रत्यक्ष विषयमा चाहिँ यति धेरै परिवर्तन आउन सकेन।
हो, यही हो, त्यो म भन्दै थिएँ। एउटा पाटो मैले अहिले भने एउटा मलाई त्यसको खुसी लाग्छ, यत्रो परिवर्तन, त्यो म पनि सहभागी भएर परिवर्तन हो भने। अर्को कुरा चाहिँ वास्तवमा अहिले मैले चाहिँ नि हाम्रो पार्टीको नवौँ महाधिवेशन भयो 3 वर्ष अगाडि, 2.5-3 वर्ष अगाडि यही काठमाडौँमा मैले त्यहाँ घोषणा गरेँ, अब म कुनै पार्टी नेतृत्व कमिटीमा बस्दिनँ भनेर। संविधान अहिले पनि पार्लियामेन्टमा छु, अब राजनीति गरिरहेको छु, तर मलाई पदतिर म जान्न भने तर म के भन्छु भने म मेरो अवस्था कस्तो छ भन्नुहुन्छ भने म सबभन्दा असन्तुष्ट व्यक्ति छु।
पार्टीभित्र।
सम्पूर्ण जीवन मैले राजनीतिमा लगाएँ, 16 वर्षदेखि लागेँ, निष्ठापूर्वक लागेँ, विद्यार्थीकालदेखि लागेँ, त पाएँ फल के भयो? जनताको जीवनमा के सुधार आयो? कृषिमा के व्यवस्था फल भयो? उद्योग के हो? आज मैले एकछिनलाई सबै पार्टी पद छोड्दा के छ भने, आज के छ भने नेपाल रोजगारी नभएर 35-40 लाख युवाहरू विदेश जानु परेको छ। हामीले कस्तो नेपाल बनायौँ? हामी न कृषिमा रोजगारी दिन सक्ने, न उद्योग गर्न सक्ने, न व्यवसाय गर्न सक्ने हुँदा राष्ट्र कमजोर भएको छ अहिले है। त्यस कारण यो कहाँ भयो, यो के भयो? यो जनता यत्रो साथ दिन्छन्, जनताको साथको साथ अघि बढ्छौँ। तर हामी जब दुईवटा कुरामा यो परिवर्तनलाई संस्थागत गर्ने कुरा, देशको राष्ट्रलाई सुदृढ गर्ने कुरा, देशको अखण्डता सुदृढ गर्ने कुरामा हामी सफल छैन। हेर्नुहोस्, त्यस्तो पार्टी मलाई कहिले के लाग्छ भने म आफैलाई एउटा असन्तुष्ट व्यक्ति, के पाएँ मैले? यो मैले व्यक्तिगत त केही चाहेको थिइनँ। मेरो आँखा सामने के हेर्नुहोस्, हाम्रो सामने चाहिँ दक्षिण कोरिया कहाँ थियो, कहाँ पुग्यो। चिन भारत पनि हाम्रो हारा देश ठुलो हो, चिनको परिवर्तन, भारतको परिवर्तन, हाम्रो परिवर्तन एकै हाराहारीको परिवर्तन हो, हाराहारीको परिवर्तन हो। तर कहाँ भारत पुग्यो, कहाँ चिन पुग्यो, कहाँ दक्षिण कोरिया पुग्यो, कहाँ अरू देश पुगे, हामी कहाँ छौँ?
यो तपाईँले जुन असन्तुष्ट व्यक्त गरिराख्नु भएको छ नि, यसको चाहिँ मुख्य कारण के मान्नुहुन्छ?
यसको लागि एउटा म तपाईँलाई उदाहरण दिन्छु। अब अहिले देशमा सबभन्दा गम्भीर चासोको के छ भने संविधान संशोधन, चुनाव, देशको मौलिक सित विवाद भइरहेछ। सामान्य हेर्नु त, एउटा सामान्य कुरा के भने संविधान सभाको पहिलो चुनाव हो। त्यो संविधान सभा पहिलो हामी असफल भयौँ, त्यो आफ्नो काम पुरा नगरिकन विघटन भयो, होइन? तर सबै दुनियाँ मिसाल हो। यसरी एउटा संविधान सभा असफल भएपछि जनताले धैर्य गरिकन नयाँ दोस्रो संविधान सभा गरे। हेर्नु जनता पार्टीमा दुनियाँ कहीँ देखिँदैन संविधान सभा दोस्रो चुनाव भएको। संविधान सभा आयो, फेरि आयो, कस्तो आयो भने नेपाली कङ्ग्रेस इतिहास भएको लोकतान्त्रिक पार्टीलाई पहिलो पार्टी बनायो, एमाले दोस्रो पार्टी भएर आयो, माओवादी तेस्रो पार्टी भएर आयो। नेताले बुद्धि पुगाए, सुशील कोइराला, केपी ओलीले ल हामी चाहिँ संयुक्त सरकार बनाऊँ, सुशीलजी प्रधानमन्त्री हुनुहोस् भन्ने हो। त्यो तिनवटा पार्टी खास गरी भनौँ न, नेपाली कङ्ग्रेस, एमाले, माओवादीले चाहिँ ल संविधान बनाऊँ भन्नुभयो। उहाँहरूको नेतृत्वमा जनताले साथ दिए, 90% भन्दा बढी सांसदले साथ दिए, संविधान जारी भयो। यो संविधान त अहिले जो छ, जुन रूपमा संविधान छ, यो संविधानको चाहिँ नैतिक भार कङ्ग्रेसले बोक्ने नबोक्ने, एमाले बोक्ने नबोक्ने, माओवादीले बोक्ने नबोक्ने, र यसलाई स्वाभाविक रूपमा यसलाई कार्यान्वयन गर्ने मतलब तिन तह चुनाव गर्नु त संविधान कार्यान्वयन आएन नि। त्यो गर्ने दायित्व तिनवटा पार्टी हो कि होइन? ल भन्नुहोस् त, संविधान जारी भएपछि तिनवटा पार्टी अलग अलग हुने।
अलिकति विगततर्फ यहाँलाई फर्काउन चाहे, जस्तो कि 6 दशक अघिदेखिको जनताको चाहना संविधान सभाबाट संविधान जारी हुने चाहना पुरा भइरहँदा तपाईँलाई पनि 6 दशकभन्दा बढी नै भयो सक्रिय राजनीतिमा लागेको। नेपालका चर्चित राजनीतिज्ञ मानिएका नेपाली कम्युनिस्टका एउटा होनहार नेता पूर्व प्रधानमन्त्री मनमोहन अधिकारी, नेपाली कङ्ग्रेसका मात्रै नभएर देशका नेता बन्न सफल बीपी कोइराला, गिरिजाप्रसाद कोइराला जस्ता व्यक्तिहरूसँग तपाईँले एकै एजेन्डामा सँगसँगै राजनीति गर्नुभयो। उहाँहरूसँगको अनुभव के छ? उहाँहरूको मिसन के थियो? उहाँहरू अब पार्टी विशेष भन्दा पनि जनताकै नेता बन्न सक्न सफल हुनुभयो, तर मिसन पुरा भयो कि भएन?
अब यसमा म के भन्छु भने नि, अघिको कुरा पुरा गर्छु, अनि पनि आउँछु।
हजुर।
त म के भन्छु भने हेर्नु, अहिले समस्या हेर्नुहोस् न, कहाँनिर समस्या छ भन्ने देखाउनु खोजेको। एउटा सामान्य ज्ञान कुरो हो। यो सातवटा प्रान्तको अहिले जो संविधान छ नि, यो संविधान त तिनवटा पार्टीले ल्याएको संविधान हो। अरू सबैले समर्थन गरेर संविधान जारी भयो। त्यो क्रेडिट पनि तिनवटा पार्टीलाई छ है। भने त्यो संविधानलाई कार्यान्वयन गर्ने तिनवटा पार्टीको कर्तव्य हो। त्यो कार्यान्वयन तिनवटा पार्टी मिलेर हिँड्नुपर्ने हो कि होइन? कमसेकम तिनवटा चुनाव गरिकन हामीले बनाएको संविधान ल है, जनतालाई बुझ जिम्मा लगायौँ, जनप्रतिनिधि आएर ले जिम्मा भन्ने दायित्व कङ्ग्रेसको हो कि होइन, एमाले हो कि होइन, माओवादी हो कि होइन? त किन गरेनन्? किन गरे हो? यहाँनिर के छ भने हाम्रो के हुन्छ भने हाम्रो नेताहरूमा यो कस्तो देखियो भने नि, एउटा सबभन्दा एउटा प्रतिपक्ष नेपाली काङ्ग्रेस त एउटा ठुलो पार्टी हो, एमाले ठुलो पार्टी हो, या माओवादी पनि नेसनल पार्टी हो, राष्ट्रिय पार्टी हो। या उहाँहरूमा कमसेकम के हुनुपर्छ भने राष्ट्रिय चिन्तन। अब के भइदियो तपाईँलाई भने मैले प्रश्न गर्नुपर्छ, बोलायो, दक्षिणले बोलायो, जानुभयो। अनि अब त्यहाँ के भइदियो भने त्यत्रो यत्रो बनाउनु संविधान बिचमा छोडिकन अब के भइदियो भने एमालेसँग फरक भयो। मधेसीहरू साथ जानु उहाँहरू पार्टीहरूसँग यो विवाद आइरहेको छ हेर्नुहोस्। त कमसेकम म के भन्छु भन्दाखेरि अरू हिन्दुस्तानमा जानु, अरू देशमा जानु के हुन्छ भने राष्ट्रिय मुद्दामा ठुला पार्टी एउटा बोल्छन्, काश्मीरको मुद्दामा इन्डियामा सबै पार्टी एउटै बोल्छ, एउटै बोली बोल्छ है। तर हामी यस्तो छैन हेर्नुहोस्। ल ल भन्नुहोस् त, आज यो सीमाङ्कनको कुरा, या सीमाङ्कनको कुरामा लिकन यो त एउटा पार्टीको मुद्दै होइन, एमाले भन्ने मुद्दै होइन, कङ्ग्रेसभित्रबाट आवाज उठाएको छ। आज भर्खर पढ्दै रामशरणजीले सीमाङ्कनको कुरा प्रान्तलाई जिम्मा दिनुपर्छ, संविधानले प्रान्तलाई जिम्मा लगाएको छ भने हामीले प्रान्तलाई जिम्मा लगाऊ, हामी किन बोल्ने? माओवादीको रामैले बोलिरहेको छ, म त यो सीमाङ्कन पर्दाखेरि चाहिँ नि यहाँ म भोट दिन्न यो संशोधनमा भनिरहेको छ। यस्तो बखतमा त कमसेकम यो कुरा चाहिँ नि यो राष्ट्रको हितमा छ यो। आज तराईलाई मधेसलाई चाहिँ नि के अरे भन्दा मधेसलाई तराईलाई दुईवटा प्रान्त, मधेस प्रान्त बनाउने र पहाड चाहिँ छुट्याउने। यो छुट्याउनु मतलब सिधै कुरा के हो भने म त के भन्छु भने यो तपाईँको तराईको कुनै जिल्लाको मागै होइन, यो त सिधै नेपाललाई टुक्राउने माग हो, यो आयातित माग हो, विदेशी योजना हो। अब हाम्रो साथी बोकिरहनु भएको छ, हेर्नुहोस्, आफूले गरेको संविधान हुन्न, त्यो नेपाली कङ्ग्रेस सुहाउँछ यो नेपाली इतिहास सम्झेर माओवादीलाई सुहाउँछ। देश त जोगाउनु पऱ्यो नि, देश एमाले अब छोडिदिनुहोस्, यो देश त रहनु पऱ्यो। यो देशको चाहिँ तराई पहाड हिमालको एकता, राष्ट्रिय एकता अखण्डता त रहनु पऱ्यो नि त। अब पहाडलाई के अरे मधेसलाई पहाडसँग जोड्ने हुन्न, अलग अलग बनाउनुपर्छ, मधेस त पहाड छुट्याउनुपर्छ भन्ने कुरा कुन सङ्घीयता हो, कुन लोकतन्त्र हो, कुन तराईको कुन जिल्लाले माग गरेको? म त्यही जिल्लामा जन्मेको मान्छे म पनि हुँ, भवनपुरमा मेरो जन्म भएको, भवनपुरमा मान्छे यहाँ आउँछ मौका भेट्न।
अब मैले अघि यहाँलाई प्रश्न गरेको थिएँ नि,
त्यो भन्छु। अब हेर्नुहोस्, वास्तवमा तपाईँले ठिकै कुरा उठाउनुभयो। बीपी कोइरालाका कति कमजोरी हुन्, उहाँ नेपाली काङ्ग्रेसको नेता हो, तर मैले आफ्नो किताबमा पनि बीपी कोइरालाको प्रशंसा गरेको छु। बीपी कोइरालालाई चाहिँ नि नेपालमा प्रजातन्त्रको लडाइँमा, नेपालमा राष्ट्रतालाई बलियो गर्ने कुरामा बीपी कोइरालाले चाहिँ नि योगदान महत्त्वपूर्ण छ। उहाँले त्यसै चाहिँ नि भारत छोडेर आउनुभएको होइन मेलमिलाप भनिकन हामीले देखेको छौँ नि है। त के भइदियो भन्नुहुन्छ भने हामी के देख्छौँ भने यस्ता के नेताहरूले गर्न चाहे उनलाई गर्न दिइएन। जसै म त 7 सालको परिवर्तन, 7 सालको परिवर्तन भएपछि त ठिक छ, राणा काङ्ग्रेस सरकार बन्यो, पछि गएर काङ्ग्रेस मात्रै सरकार बन्यो। त त्यो बेलाको तस्बिरहरू चाहिँ के हुन्छ भने नि, त्रिभुवन आए, पावर त्रिभुवन हातमा थियो, आम जनताले बुझ्यो पावर कहाँ छ भन्दाखेरि कङ्ग्रेसमा, कम्युनिस्ट पार्टी भर्खर जन्मेको थियो। त्यो कङ्ग्रेसमा को छ? मातृका बीपी, दुईवटा व्यक्ति। त्यो बेला अहिले जस्तो छ नि, त्यो बेलाको चर्चित राष्ट्रिय नेता भनेपछि दुईजना, मातृका बीपी। यी दुई भाइले मिलदिएर गएको भए, नेपालको दुःख त आउँदै आउँदैन थियो। त्यो बेला संविधान सभा चुनाव हुन्थ्यो, लोकतन्त्रको बाटो पक्रिसकेको हुन्थ्यो। तर के भयो त यहाँ? फुटाइदियो। फुटायो, कसले फुटायो भने यो मेरो मैले भन्नुपर्छ, फुटाउने दुईवटा नेपालमा चाहिँ नि नेपाल अस्थिरता ल्याउने दुईवटा तत्त्व हो। एउटा दरबार रह्यो, लडाउने भिडाउने जेल पनि गर्यो दरबारले, मातृका विषयमा लडाइदिने, पछि काङ्ग्रेस कम्युनिस्टमा लडाउने, यी सबै दरबारको राजनीति हुने हो। अर्को इन्डिया हो, यहाँ राजनीति अस्थिरता आउन नदिने,
स्थिरता आउन नदिने,
स्थिरता नदिने, बीपीलाई स्थापितै हुन दिएनन्। बनाइरहनु भयो, अलमलिरहनु भयो। अब 15 सालमा आउनुभयो, के काम गर्न खोज्नुभयो, अब महेन्द्रले चाहिँ नि त्यो काण्ड गरे हेर्नुहोस्। अब मनमोहनजीको भन्नुहुन्छ भने मनमोहनजी त शाही व्यक्तित्व, लड्नु आफ्नो जीवन लडाइँ लड्नुभयो, 51 सालमा प्रधानमन्त्री हुनुभयो र उहाँको सरकार अहिले पनि जसले भन्छ सबभन्दा राम्रो परिणाम दिने सरकार उहाँ हो, उहाँको हो भनेर। त्यो बेला म अर्थमन्त्री थिएँ, नेपाल उप प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो।
अहिले तपाईँले प्रसङ्ग जोडी पनि हाल्नुभयो, मनमोहन अधिकारीको नेतृत्वमा भएको सरकार, छोटो समयको सरकारको पनि कम्युनिस्टहरूभन्दा गैर कम्युनिस्टहरूले पनि प्रशंसा गर्छन् यति बेला, कारण के थियो?
कारण के हो? त्यो सरकार त अर्थमन्त्री म पनि हो नि, इमान्दारी भन्नुहुन्छ भने त्यो बजेटहरू बनाउँदा मैले बनाएको हो नि त, मनमोहनजीको नेतृत्व हो, एमालेको नेतृत्व हो, त काम गर्ने मन्त्री त म हुँ।
दाजुभाइ मिल्नुभयो।
हामी मुख्य कुरा के थियो भन्दाखेरि मनमोहनजीमा साहित्य थियो, उहाँ लोभलाभ थिएन। उहाँको मन्त्री म मन्त्री मैले आफै अनुभव गरेको, कुनै दिन उहाँबाट फोन आएन, यो काम गर्नु, यो नगर्नु, यसलाई नोकरी दिनु, यसलाई नदिनु, फोनै आएन। केवल जहिले पनि राम्रो काम गर्नु, राम्रो काम गर्नु, उहाँको भनेको राम्रो काम गर्नु।
तपाईँले गरेका राम्रा काममा जस्तो वृद्ध भत्ता तपाईँले सुरु गर्नुभयो, आफ्नो गाउँ आफै बनाऊ, अहिले अब यो अभियान तपाईँले थालनी गरेदेखि सुरु भएको भए अहिले सायद नेपाली अवस्थामा हुँदैन थियो होला। आफ्नो गाउँ आफै बनाउनु कति आवश्यक छ? आज चोकमा पनि सरकारले गरेन भन्ने कुरा छ, चुलोमा पनि सरकारले गरेन भन्ने छ। नागरिकको दायित्व, पोलिटिसियनको दायित्व, कर्मचारीको दायित्व, समग्रमा सबैको दायित्व राष्ट्र निर्माणलाई के हुनुपर्छ?
त्यसमा दुई मत होइन, त्यो भने ठिक छ। तर आफ्नो गाउँ बनाऊ भनेको मतलब के भन्नुहुन्छ भने सरकारको दायित्व नभनेको होइन। मुख्य कुरो भनेको के भने नेपालमा आर्थिक समृद्धि गर्ने हो भने त्यसको आधार गाउँ हुनु पर्यो र गाउँ बनाउनको लागि त्यो सुरु गर्नलाई गाउँका जनतालाई मोटिभेट गर्नु पर्यो, उनलाई परिचालित गर्नु पर्यो। आफ्नो गाउँ बनाएको कार्यक्रम हामीले के गर्यौँ भने सुरुमा पहिलो 6 महिनाको लागि मैले 3 लाख दिएँ। मान्छे छक्कै परे। म तँलाई बताउँछु, सङ्खुवासभाको साथी सुनाउनुहुन्थ्यो, त्यहाँको एउटा गाउँमा गएको अरे, त्यहाँ मान्छे आत्तिए अरे, 3 लाख रुपियाँ देखेको थिएन उनीहरू आजसम्म। 3 लाख रुपियाँ कहाँ कहाँ बाँड्दा पनि धेरै हुने हो भने है। यो रूपन्देहीको पनि त्यो सुनाउँथ्यो। अनि पछि 5 लाख पुग्यो, अहिले त बढ्दै गएको छ। त्यो के भने कि यो डिसेन्ट्रलाइजेसन, विकेन्द्रीकरण, गाउँको अझै हामी अहिले त गाउँपालिका नगरपालिका भन्ने आयो नि त। यो गाउँपालिका नगरपालिकालाई अधिकार सम्पन्न देऊ, साधन स्रोत सम्पन्न देऊ, उनीहरू आफ्नो त्यहाँको विकास निर्माण आफै गर्छन्, उनकै पहलमा गर्छन् भन्ने कुरालाई अगाडि बढाइएको हो।
अलिकति म यहाँको अनुभव पनि लिन खोज्छु। जस्तो त्यति बेला त काठमाडौँलाई तपाईँहरू राजनीति गर्दाखेरि नेपाल भन्ने चलन थियो, नेपाल जान भनेर भन्थे अरे। अहिले जस्तो अहिलेको विराटनगर, अहिलेको मोरङ, अहिलेको इलाम र पहिलाकोमा के फरक पाउनुभयो? तपाईँहरू आन्दोलन गर्नका लागि के कस्तो परिस्थितिबाट गुज्रनुहुन्थ्यो या राजधानी आउनको लागि के कस्ता उपायहरू अपनाउनुहुन्थ्यो? विकासका दृष्टिकोणले हेर्ने हो भने विगत र आजमा कस्तो अनुभव लाग्छ?
अहिले एउटा के छ भने तपाईँलाई चाहिँ नि यसरी बाटोघाटो पहिलेभन्दा धेरै राम्रो छ हेर्नुहोस्।
हजुर।
अब तपाईँको चाहिँ नि विराटनगर काठमाडौँ छोड्नु न, विराटनगरबाट मधुमल्ला जानलाई मैले 70 कोस आफै हिँडेको छु। यो राजमार्ग थिएन, जो अहिले चाहिँ नि इटहरी चाहिँ नि कागतीपुरा बाटो छ नि, त्यो थिएन।
हजुर।
म आफै हिँडेर गएको छु। रङ्गेली जान्थ्यौँ, रङ्गेलीबाट हिँड्यो, जङ्गल जङ्गल हिँड्थ्यौँ। त्यस कारण के भने बाटोघाटो दृष्टिकोणले, कम्युनिकेसनको दृष्टिकोणले, स्कुल शिक्षाको दृष्टिकोणले या स्वास्थ्यको सुधारको दृष्टिकोणले प्रगति नभएको होइन, हो भएको छ। तर के छ भने दुईवटा कुरा भन्छु म। यो समयको बिचमा जति गर्न सकिन्थ्यो या गर्नु पर्थ्यो त्यो भएन, त्यो भएन। त्यस अर्थमा के छ भने अब यो भनौँ न, अब तपाईँ हाम्रो के रहेछ भने बङ्गलादेश लिनुहोस्, भुटान लिनुहोस् है, तिनीहरूले चाहिँ विद्युत उत्पादन गरेर हेर्नुहोस्, हाम्रो विद्युत उत्पादन के छ है। त्यस कारण के भने हाम्रो चाहिँ आर्थिक विकास, आर्थिक समृद्धिको यात्रामा नि हामी भन्छौँ, गाउँको कुरा गर्छौँ, त कृषिको विकास किन भएन, त्यो कहाँ ध्यान गयो?
जस्तो एउटा व्यक्तिको आन्दोलनको क्रममा राजनीति गर्छु, राजनीति मार्फत चाहिँ म यो परिवर्तन गर्छु भन्ने आकाङ्क्षा हुनु स्वाभाविक कुरा हो राजनीति गर्ने व्यक्तिले। त्यसमा पनि पदमा नपुगिकन परिवर्तन गर्ने कुरा सम्भव छैन। तपाईँ स्वयं 4 पटक देशको अर्थमन्त्री बन्नुभयो। नेपालको हकमा अर्थमन्त्रीलाई निकै महत्त्व मन्त्रालय पनि भन्छ, यो संसारभरिको मान्यता पनि छ। तपाईँले 4 पटक यो देशलाई अर्थमन्त्री भएर आर्थिक रूपमा नेतृत्व गर्ने अवसर पाउनुभयो, तर तपाईँले यतिका धेरै असन्तुष्टिहरू पोखिराख्नु भएको छ। अहिले आफ्नै कमी कमजोरी भयो भन्ने लाग्दैन, या मैले सही दिशामा त्यति बेला फेरि डोर्याउन सकेको भए देशलाई अलिकति भए पनि विकासको दृष्टिकोणले इँटा थप्ने काम हुन्थ्यो भन्ने लाग्छ कि नै?
के भन्नु, किन भन्नु मैले 51 सालमा जब बजेट पेस गरेँ
हजुर।
अनि 52 सालमा पनि अध्याय बजेट ल्याएँ। त्यो बजेटले के देखाउँछ, कमसेकम मैले 5 वर्ष न्यूनतम, 5 वर्ष हुन्छ नि, 5 वर्ष काम गर्न पाएको भए त्यो रूप आउँथ्यो।
हजुर।
आफ्नो गाउँ बनाएको कार्यक्रमले फल दिइसकेको हुन्थ्यो। जो अहिले भएको छ नि त्यो 10 गुणा बढी फल आउँथ्यो। तर बिचमा हामीलाई हटाइयो। हेर्नुहोस् है, अर्को तर जानुहोस्, अस्ति झलनाथजीको सरकारको बखतमा मैले बजेट ल्याएँ 68 सालको। त्यो बजेटको चाहिँ मैले एउटा ओरिएन्टेसन दिएको छु। तर रमाइलो कुरा के छ भन्नुहुन्छ भने हामीलाई हटाइयो। बजेट पेस गरेँ मैले है, तर त्यो बजेट पेस गरिसकेपछि हामीलाई हटाइयो र को आउनु भने बाबुरामजी प्रधानमन्त्री हुनुभयो। हेर्नु है, अब रमाइलो कुरा भने नि, मैले पेस गरेको बजेटै पास भयो पार्लियामेन्टबाट, मलाई हटाएपछि, मलाई हटाएर त्यही पास भयो।
खाका चाहिँ त्यही भयो।
खाएको होइन, त्यही बजेट सर्वसम्मत पास पनि भयो। तर बाबुरामजीले एक दिन त्यो बजेट लागू गर्नु भएन। अनेस्टी यस्तो छ। त मैले पछि
सधैँभरि नेपाल छिमेकी राष्ट्रहरूबाट हेपिएको अनुभव नेपाली जनताले गर्दछन्, तर नेताहरूले हाम्रो देशको, हाम्रा छिमेकी राष्ट्रहरूसँगको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ समान प्रकारको छ भनेर भन्छन्, तर नेपाली जनता समान प्रकारको भएको अनुभूति गर्न सक्दैनन्।
अब त्यो धेरै पर जानै परेन। अब अहिले तपाईँको के थियो भन्दाखेरि
हजुर।
अहिले चाहिँ नि हाम्रो निम्ति चाहिँ नि दुईवटा छिमेकी, भारत हाम्रो छिमेकी हो र भारतसँग हाम्रो राम्रो सम्बन्ध हुनुपर्छ।
हजुर।
हामी सबैको धारणा, कुनै पनि विवेकशील नेपालीले भारतसँग राम्रो सम्बन्ध चाहन्छ। अर्को छिमेकी चिन हो। फेरि खुसी खबर के छ भने अहिले दुनियाँमा दुईवटा छिमेकी भारत र चिन अझै विश्वमा बढिरहेका छन्, उन्नति गर्दैछन्।
हो।
त्यस अवस्थामा तपाईँले अहिलेको बखतमा एउटा नयाँ प्रस्ताव आयो कि भारत, नेपाल र चिनको त्रिदेशीय गर्ने कुरा बनाऊ है। त्यसलाई केपी ओलीले बेजिङमा प्रधानमन्त्री हो भने त्यसलाई समर्थन जनाउनु हो। अस्ति प्रचण्डजीले त यो प्रस्ताव मेरो हो भनेर दाबी गर्दै हुनुहुन्थ्यो। त मैले भने त प्रधानमन्त्री प्रचण्डजीले यो कुरा भन्दै हुनुहुन्छ भने उहाँले यो कुरा प्रयासमा काम सुरु गराउनुहोस् न। भन्नुहोस् त के कारणले चाहिँ नि सिजेपी यहाँ आउने कुरालाई किन पर सर्यो? सिजेपीले बङ्गलादेशमा गएर तपाईँलाई 25 खरब रुपियाँ दियो। जो नेपालमा चिनियाहरू चाहिँ नि अहिले बखतमा केरोनको बाटो काठमाडौँ केरोन, केरोन काठमाडौँ लुम्बिनी त ट्रेन बनाउन तयार छन्। भनेपछि हिन्दुस्तानसँग पनि ट्रेन बनाऊ, बाटो बनाऊ, र अझै फराकिलो बनाऊ, चिनसँग बाटो खोलौँ भन्ने कुरा किन सरकार अग्रसर हुँदैन?
हजुर।
किन हुँदैन? त्यो के हुनु पर्यो भने अहिलेको बखतमा मुख्य समस्या भनेको के हुन्छ भने म त के छु बाहिर देख्थेँ, मुख्य समस्या यहाँको नेतृत्व जो छ त्यसले देशलाई माया गर्नु पर्यो, यो राष्ट्रलाई माया गर्नु पर्यो।
हजुर।
माया गर्दा स्वाभाविक रूपमा जसले पनि भन्छ, त्यसले पनि के भन्छ भने अहिलेको बखतमा चिन र नेपाल भारतसँगको राम्रो सन्तुलन राख्नुहोस्। अब अहिले तपाईँलाई बताउँ, हेर्नुहोस् त, चिनको सहयोग लिन युरोप लागिरहेछ, अफ्रिकामा चिनको सहयोग पुग्ने के दिए तैँले अँध्यारोमा जस्तो नेपालमा छैन।
नेपालमा चाहिँ ठुला डाँडाहरू देखाउँछन् होइन, अवरोध गर्ने।
उहाँ के अरे भियतनाम पुग्ने, लाओस पुग्ने, बङ्गलादेश चिनको सहयोग पुग्ने
र नेपाल नआउने।
नआउने के हो?
अलिकति व्यक्तिगत जीवनतर्फ जोड्न चाहे, नेपाल अब पुरुष प्रधान देश, तपाईँका 3 जना छोरी मात्रै, राष्ट्रमा एउटा पटक पटक मन्त्री बनेर एउटा राजनीतिमा पनि ख्याति कमाउनु भएको व्यक्ति, के फरक छ बुढेसकालमा तपाईँ वृद्ध भइसकेपछि छोरा र छोरीले स्याहार गर्दाखेरि त्यस्तो कहिले कमी महसुस हुन्छ?
मलाई व्यक्ति भन्नुहुन्छ, यो त व्यक्तिगत हो। मलाई त के छ भने नि तिनवटा छोरी भएर हाइसुक्क भएको छ। अहिले बिरामी भए तिनटै छोरी आइपुगे। एउटा त काठमाडौँमा व्यापार गर्छ, एउटा चाहिँ दुबईमा नोकरी गर्छ, क्वालिफाइड छ, आज भर्खर गएँ 15 दिन बसेर म बिरामी हुँदाखेरि। एउटा चाहिँ सिक्किममा मेडिकल डक्टर छ, ऊ पनि आई। त म जान्दिनँ छोरा भए के हुन्थ्यो, तर छोरीहरूले यति माया स्नेह गरिरहेका छन् कि मैले कल्पना सोचेको पनि छैन कि जाने मलाई छोरा किन भएन भने सोचेको पनि छैन मेरो व्यक्ति जीवनमा। यसो म फेरि छोरा विरोधी होइन, तर धारणा मान्छे बताउन चाहन्छु, यो मिथ्या धारणा छोराले मात्रै गर्छ भन्ने होइन है। छोरीले मेरो आफ्नो व्यक्ति जीवनमा हुनुहुन्छ भने यति माया गर्छन्। अहिले मेरो घरको व्यवस्था आदि लामो कुरा भनौँ न, यहाँ तपाईँ जानुभयो, तपाईँ छोरी जस्तो मान्छे पनि हो, कुनै कोठा जानुहुन्छ भने धेरै सामानहरू उनीहरूले जोडा गरेका, कहिले कहाँबाट ल्याएर हालेछ, कहिले कहाँबाट हालेछन्। म यो राजनीति गर्ने यस्तो गर्ने मान्छे नै होइन। त्यसकारण चाहिँ नि छोरीपट्टिको नकार, म समाजलाई भन्न चाहन्छु, छोरीपट्टि नकारात्मक दृष्टिकोण नलिनुहोस्। मलाई व्यक्ति मेरोबाट के बुझ्न चाहनुहुन्छ भने छोरीले माया असाध्य गर्दा रहेछन्, त्यो मायाले गर्दाखेरि म त गदगद छु। अब कति नै मलाई भेट्न मान्छे भन्छन् तपाईँको त भाग्यमान हुँदो रहेछ, यसै छोरीहरूले बारम्बार बिरामी पर्न छ, तिनै छोरी भेला भइकन सबै कुरा आफै दिउँ अहोरात्र लाएर गरिरहेछन् भन्नुहुन्थ्यो। त्यसर्थ I'm happy.
अर्को कुरा, जस्तो मस्को युनिभर्सिटी जानुभन्दा अगाडि त तपाईँ पिएचडी गर्ने भनेपछि आफूलाई अझ बढी एकाडेमिक बनाउन खोज्नु भएको थियो होला। त्योभन्दा अघि राजनीतिक परिस्थितिले तपाईँलाई राजनीतितर्फ उन्मुख नगरेको भए के बन्ने विचार थियो?
मेरो वास्तव साँच्ची भन्नुहुन्छ भने म विराटनगरमा पढ्दाखेरि 3 क्लासदेखि 8 क्लासमा पढेँ। म कहिले दोस्रो भइनँ, फर्स्ट फर्स्ट भएँ। र मेरो ठुलो आकाङ्क्षा भन्नुहुन्छ भने त्यस्ताका शैलजा आचार्यको बुवा हुनुहुन्थ्यो डाक्टर पिनाकी, उहाँ लोकप्रिय हुनुहुन्थ्यो। त्यो बेला मेरो विद्यार्थी बाल्यकालमा के थियो भने राम्रो मेडिकल डाक्टर बन्ने थियो। म बनारस गएको मेडिकल डाक्टर हुनलाई, त्यहाँ सङ्गत पऱ्यो कम्युनिस्टसँग कम्युनिस्ट भइयो है। मलाई त्यो सोचेको थिइनँ। त्यसपछि मलाई पढ्नमा असाध्यै मन, मलाई चाहिँ त्यसपछि चाहिँ म पार्टी काम गर्दै पढ्थेँ। यहाँ बनारस काठमाडौँमा पनि ट्युसन पढाएर पढेँ, ट्युसन पढाउँथेँ, ल पढेँ, एमए जोइन गरेँ, पार्टी काम गर्थेँ, विद्यार्थी सङ्घमा काम गर्थेँ, हेडक्वार्टर काम गर्थेँ, पार्टी पत्रिकामा नबी थियो, नबीहरू काम गर्थेँ। त मैले भने के छ भन्दाखेरि मलाई असाध्यै पढ्ने मन र त्यसअनुसार मलाई मन थियो लुम्बा युनिभर्सिटीमा गएर अर्थशास्त्रमा चाहिँ पिएचडी गर्ने। नभन्दै उनीहरू स्वीकृति आयो। त्यो रमाइलो बताइन्छ। बी मेरो नातदार पनि पढ्ने, बी प्रधानमन्त्री हुनुहुन्थ्यो। लुम्बा युनिभर्सिटी आयो मलाई, ल तिमी चाहिँ आफ्नो चाहिँ पासपोर्ट लिएर आऊ। गएँ बिबी भएर मलाई जान्दिन्छु भने उहाँले भन्नु हुँदैन। किन हुँदैन? त्यो कम्युनिस्ट बनाउने ठाउँ हो भनेर। त मैले बिबीलाई जिस्केर भने म त कम्युनिस्टै हुँ, म त्यहाँ गएर बिग्रिन्छु कि, त्यो होइन टेक चान्स, मलाई पढाउँदालाई फाइदा छ भनेर हाँस्नुभयो। अनि त्यहाँ म पठाउन तिमीलाई उतै पठाइदिन्छु भन्नुभयो। त उहाँले दिनु भएन। तर पछि फेरि आयो राजा महेन्द्रले कु गरेपछि अनि मैले सोचेँ होइन अब मैले त्यो रहर गर्नु हुँदैन, यो देशमा लडाइँ लड्नु परेको छ, सबै नेता जेल जाने, जनताको अधिकार छिन्ने राजाले, अनि हामी मास गएर पढ्न हाम्रो लाज पनि हुनु पऱ्यो हाम्रो उमेरका मान्छेहरू। त्यो म 22-24 वर्ष थिएँ अनि म होमी।
अब पार्टीभित्रको उमेर हदबन्दीको कारणले यहाँले पार्टीभित्रको पदाधिकारीबाट पनि र आफ्नै इच्छाले पनि अघि भन्नुभयो कि म
वास्तव त्यसमा पनि म तपाईँलाई बताउँछु, मैले वास्तव 6-8 महिना त्यो मैले 9 महिनासम्म भने पनि
हजुर।
मैले वास्तवमा 6-8 महिनादेखि पार्टी भनिरहेको थिएँ, महानेपालहरूलाई भनिरहेको थिएँ, अब मलाई चाहिँ नि पार्टी नेतृत्वमा बस्न दिनुहोस् भन्ने साथीलाई बताइरहेको थिएँ। पछि पार्टीले पनि त्यो कुरा बनाउँदै गयो, अहिले पार्टीको नियम पनि आयो। तर पार्टीको त्यस बेलाको स्थायी कमिटी नेतृत्व अहिले पनि हुनुहुन्छ उहाँ नेतामा, उहाँहरू सबैलाई थाहा छ मैले यो निर्णय गर्नुभन्दा 6-8 महिना अगाडिदेखि अब म 9 महिनासम्मको प्लेटफर्मबाट घोषणा गर्छु है। मलाई के लाग्यो भने नि एउटा भन्नु 50 वर्ष म नेतृत्वमा बसेँ, पोलिट ब्युरो भन्नुहोस् या स्थायी कमिटी भन्छन्, यी यसमा चाहिँ नि पार्टी कम्युनिस्ट पार्टीको सबभन्दा उच्च स्तरीय राजनीतिक निर्णय गर्ने थलोमा 50 वर्ष मेम्बर भएर बसेँ। अब मलाई के कति बस्ने, नयाँ पिँढी बस न, म सहयोग गर्छु भने त्यस अर्थमा मिल्न जुड्न गएको हो। तर म स्वतन्त्र रूपमा आफै निर्णय गरेको।
त्यसभन्दा अघि पनि तपाईँले सोच्नु भएको थियो?
सोचेको थिएँ, मैले भनिरहेको थिएँ।
तपाईँले आफ्नै कल्पना गरेको नेपाल राष्ट्र कस्तो होस् भन्ने थियो, राजनीति मार्फत चाहिँ यस्तो परिवर्तन गर्न सकेको भए तपाईँको पुरा नहुन सकेको चाहना, आफ्नो क्षेत्रबाट योगदान पुर्याउन नसक्नु भएको कुरा के थियो?
मलाई के लाग्छ भन्नुहुन्छ भने नेपालमा मेरो के चाहनाभन्दा ठुलो कुरो केवल दुईवटा कुरो म बिपीलाई सम्झिन्छु। तपाईँले उनी के भन्थ्यो भने तिमीलाई कुनै भ्रम छ भने नेपाली माटोलाई लिएर पक्रेर हेर, त्यो माटो यसो हेर, त्यसले बाटो देखाउँछ भन्ने। म अहिले त्यही भन्छु, नेपालमा माया गरेर कुरा गर्नु न, अरू के पनि चाहिएन, नेपाल त रहनु पर्यो। तराई पहाड छुट्टिएको नेपाल रहन्छ, आफै अनुमान गर्नु न। त्यसकारण बाबा नेपालको सभरेन्टी, राष्ट्रिय एकता, अखण्डतामा त कमसेकम तपाईँ एक त अडान दिनुहोस्। इतिहासले तपाईँलाई मौका दिएछ, लोभ लाभ नगरिकन राष्ट्रलाई माया गर्नु भने बाटो पनि निक्लिन्छ।
अब यहाँलाई मनमोहन अधिकारीको भाइ भएको कारणले पनि राजनीतिमा आफै आउनुभन्दा पनि लिफ्ट पाउनुभयो भन्ने प्रसङ्ग पनि उठ्छ।
मलाई के लाग्छ भन्नुहुन्छ भने यो पनि भनिहाल्नु अहिलेसम्म छैन भने त्यो छोटकरीमा भनिदिन्छु। मलाई जाने के छ भने जाने उहाँ र मेरो उमेरमा 15 वर्ष फरक हो। त्यस अर्थमा म पढ्दा पढ्दाखेरि चाहिँ नि उहाँ महासचिव भइसक्नु थियो, म राजनीति लाग्दाखेरि उहाँ जेल पढिसक्नु थियो, उहाँ चिनमा औषधि गराउँदै हुनुहुन्थ्यो। त्यहाँ उहाँ र मेरो साँच्ची भन्छ भने एउटै कमिटीमा बसेर काम गर्दा 25 सालदेखि 56 साल बितुन्जेल उहाँसम्म 26 वर्ष एउटै कमिटीमा काम गरियो। त्योभन्दा अगाडिसम्म मनमोहनजीको म दाजु म भाइ हो, तर हामी कहिले पनि एक ठाउँमा बसेर काम गरेनौँ। एउटै पार्टीमा थियौँ, अलग अलग परिवेशमा थियौँ। त्यहाँ उहाँहरूले गर्दा मलाई प्रभाव परेको होइन। बहुत साँच्चै हुनुहुन्छ भने मनमोहन सत्र हुनुहुन्थ्यो, पार्टी कमिटीको कुरा हुन्थ्यो कि भरतमोहनलाई गर्दाखेरि जीवराजजीले भन्नुहुन्थ्यो, भरतमोहनजी गर्दाखेरि कति भरतमोहनलाई दिनुहुन्छ, उहाँ डिस्कस गर्ने खोज्ने। मनमोहनजीले मेरो प्रश्न एकचोटि गरेको, जब मैले 51 सालको बजेट पेस गरेँ, सधैँ वाह वाह भयो। अनि एकचोटि म बालुवाटार गएँ, बुद्धिजीवीहरू थिए, अनि त्यहाँ मलाई सर स्वागत गरेँ, धन बधाई छ मन्त्रीजी अर्थमन्त्रीजी भनेर। मनमोहनजी त्यहाँ भन्नुभयो, I am proud of my brother है। त्यसो त उहाँले
जिन्दगीमा पाउनुभएको प्रशंसा नै त्यो थियो।
त्यो थियो र त्यसले मलाई इन्करेज अहिले पनि गरिरहेको छ। उहाँले I am proud of my brother भन्नु त्यो पहिलोचोटि हो। त्योभन्दा कहिले पनि उहाँले मलाई प्रोत्साहन गरेको होइन।
फेरि पनि राजनीतिक नेतृत्वबाट निकासको बाटो के होला?
मलाई लाग्छ के भन्छ, एकमात्र निकासबाट के भन्छ भने, म के भन्छु अहिले खास गरी तिनवटा पार्टीसँग मैले आशा गर्छु। अहिले तिनवटा पार्टी, एक कङ्ग्रेस, एमाले, माओवादी, तिनवटा पार्टीको नेतृत्व, किनभने यो नेसनल कन्सेन्सस पार्टी भएको हुनाले यिनीहरूले दुईवटा कुरा ल्याइदिनुहोस्। यो देशको राष्ट्रियता, अखण्डता, सार्वभौमिकता, राष्ट्र प्रमुख, राष्ट्र पहिलो है भन्ने कुरामा दृढतापूर्वक उभिदिनुहोस्। बीपी उभे जस्तो उभिदिनुहोस्, मनमोहन उभे जस्तो उभिदिनुहोस्, मदन भण्डारी उभे जस्तो उभिदिनुहोस्, या तपाईँको चाहिँ त्यो नालापानीको महिलाहरूले उभे जस्तो उभिदिनुहोस् है। दोस्रो कुरो, अनि तेस्रो कुरो के भने यहाँको आर्थिक समृद्धि गर्न ल न सहमति बनाऊ, गाह्रो छैन।
हजुर।
र अहिले आर्थिक मुद्दामा इमान्दारीपूर्वक देशको विकास गर्ने हो भने एउटा कमन इकोनोमिक प्रोग्राम बन्न सक्छ। इकोनोमी बनाऊ, अगाडि बढौँ, चुनाव पनि आफ्नो लड्दै आउँ। चुनाव चाहिँ देखिन्छ यी तिनवटा पार्टी के छ भने आउँदा आइरहेछ, ठुलो सानो भएर आउला आइरहन्छन् है। त्यो दृष्टिकोणले चाहिँ मलाई लाग्छ यो दुईवटा दृष्टिकोण लिइदिनु हो भने बाटो बन्छ। एउटा अन्तिम बेला म त्यसलाई भन्छु, ल अहिले सबैले के भन्यो, यो कानुन बनाउने र संविधान संशोधन गर्ने थलो भनेको व्यवस्था संसद हो, त्यसको प्रक्रिया नै रोक्न मिल्दैन, एउटा त्यो भन्यो, ठिक हो। अर्कोले के भन्यो भन्दाखेरि त सीमाङ्कनको कुरामा है संविधान यस्तो यस्तो भन्छ है, प्रान्त संलग्न सीमाङ्कन फेर गर्न मिल्दैन भने त पुरा सङ्केत गरेको हो नि त। त प्रचण्डजी र शेरबहादुरजी त्यो सीमाङ्कन छोडिकन छलफल गराउनु न, मिलेकै छ। ल भन्नुहोस् त, 5 नम्बर प्रान्तबाट तपाईँ पनि नेपाली हो, नेतै चाहिएन। 5 नम्बर प्रान्तको सिद्धान्त के अरे मोहन ठाकुरदेखि लिएर राजा महतोको मधेस र पहाड छुट्टिनु, तराई र पहाड एउटा जोडिनु हुँदैन भन्ने आधारबाट तपाईँ के गर्नुहुन्छ भने 5 नम्बर प्रान्तमा भएका तराई र पहाड छुट्याउन खोज्नुहुन्छ त मान्नु सक्नुहुन्छ? कुनै नेपालीले मान्छ? नेपालीको आत्माले मान्छ कुरो? त्यो गर्ने भोलि झापामा त्यो गराउँछ। अब फेरि आइछ उहाँहरूको झापा मोहन सुनसरी। त्यसै प्रकारले पहाड पहाडतिर जाऊ, तराई मधेसतिर जाऊ, कञ्च कैलाली कञ्च त्यही गर। अनि हुन्छ के, दुईवटा रास्ता हुन्छ। अनि हुन्छ के, नेपाल टुक्रिन्छ। यो ठुलो डिजाइन हो, नेपाल टुक्रो हुने। यो त हुने नदिनुहोस् न कमसेकम शेरबहादुर प्रचण्डजीले, अरू के चाहियो र? म त अझै के भन्छु भने शेरबहादुरजी प्रधानमन्त्री हुनुहोस्, प्रचण्डजी प्रधानमन्त्री रहनुहोस्, म अलि एमाले नेतृत्व छैन, त मलाई एमाले भनिदियो हुन्छ, चुनावमा तपाईँहरू बस्नुहोस्, चुनाव गराउनुहोस्, चुनाव गराउनुहोस्, यो तराई पहाड छुट्याउनको छोडिदिनुहोस्, चुनाव गराउनुहोस्, बस्नु तपाईँहरू प्रधानमन्त्री 1-2 वर्ष। यो एमाले त भनिदियो पनि हुन्छ। उहाँलाई के त मेरो के भन्छ, देशलाई त माया गर्नुहोस्, मेरो आग्रह त्यति हो।
समयका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व उपप्रधान तथा अर्थमन्त्री तथा नेकपा एमालेका नेता भरत मोहन अधिकारी। उहाँसँग हामीले कार्यक्रम राजनीतिको आजको यस श्रृङ्खलामा उहाँको राजनीतिक जीवन यात्राको अनुभव, साथै उहाँले राजनीति गर्नुभएको 6 दशकसम्मको नेपालको राजनीतिक परिस्थिति, परिवर्तन आएका कुरा र सुधार गर्नुपर्ने कुरा लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।